हामी चाहिँ संगति जान लागेको। ल मेरो श्रीमती म चाहिँ अब संगति हिँड्न लागेको।
हामी खै त? Hi guys.
मेरो छोरीले लिन आएको छ यो छोरीको गाडी। अनि आज चाहिँ हामी संगति जान लागेको। यो चाहिँ मेरो नातिहरू। अब आज आइतबार हामी संगति जान लागेको। यो
Guys.
Hi guys.
High.
Ivan बाजे जस्तै देख्छ।
ल यो हामी बस्ने घर। अब चाहिँ हामी हिँडेको।
Mama, when I'm by myself and there's like just a little bit people, like just one karate kid, which is me, I am more focused.
यहाँबाट निस्किएपछि यो गेट अटोमेटिक ओपन हुन्छ।
यहाँ रिमोटबाट अटोमेटिक
रिमोटबाट यो गेट ओपन।
त्यसको झोला मम्मी त्यो मिकी माउस ब्याग हो क्या हात।
ए मलाई यहाँ उता देखाएको कि यता हामीलाई देखाएको हो?
सबैलाई देखाएको भइरहेको, सबैको देखिरहेको छ नि त। ल मेरो नाति एनुएल, नाति आइभेन, मेरो श्रीमती,
बाजे,
छोरीको घर।
आज त थुप्रै आउँदो रहेछ त।
हो त्यो चम्चा चाहिँ फोल्डिङ हो। त्यो चम्चा खोल्न जाने मम्मी? मम्मी चम्चा कि चम्चा?
उसले त नि यो टुक्रो होइन
अनि होइन त्यसलाई सिधा बनाउनु जाने हो।
ट्राई गर्छु जाने। अच्छा जाने।
एउटा एकतिर घुम्छ, एउटा अर्कोतिर घुम्छ।
अँ चक्कु जस्तो रहेछ।
म गरिदिउँ
अहिले गरेँ यी भयो यी
यहाँ माथि देखाउनु
त गर्मी भयो है, शीतल गर्दैन है के
के हुन्छ? तपाईँको त्यहाँबाट आएको छैन हावा छेउबाट?
खै कति नै आएन खै। ल म त फेरि सुत्छ। ल कति मिनट बाँकी छ? आधा घन्टा अलि छैन है,
20-25। सुत्नु सुत्नु।
20 मिनट है। चस्मा कहाँ राख्यो?
Praise the Lord. Today is Sunday and we're going to church, and this is my baby brother and my mom and my baby brother. My baby brother's sleeping, and my grandma is sleeping too. She's coming too. And my mom is driving the car. And she's driving the car, and my grandpa is right in front of me, which is right like here maybe. Like he's right in the side. You see that cloud? I don't know if you can see that cloud that much. It's a great day today, and it's very good. So now we're going to church, and we're gonna have a great day. And it's my grandpa's second time going to church. So bye.
Bye bye.
Bye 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 bye.
नाति।
Bye and Nati.
त्यो चाहिँ बाबा तपाईँको पहिल्यै युट्युब छ अरे नन्दजङ गुरुङ भनेको, अब बाजे एन्ड नाति भनेर नन्दजङ अरे, नन्दजङ होइन कि बाजे एन्ड नाति भनेर नयाँ बनाउने रे।
Wait, Baji's family. Let's
ए बाजे फ्यामिली भनेर बनाउने रे।
Bajiko family. The parking.
अब हामी पुल चढ्दैछौँ।
I'm invited her.
पर ट्याङ्की देख्यो बाबा। अब त्यो टङ्कीले चाहिँ यहाँ यो अर्बिङ भनेको।
And there's a who's these cars?
अनि परमेश्वरको महिमा भएको होस्। अनि हामीले यो गीतमा हेर्न सक्छौँ, अनि जोसँग एकदमै नजिक सम्बन्ध हुन्छ अनि उसँग मात्रै हामीले यस्तो कुराहरू गर्न सक्छौँ कि तपाईँ बिना बाँच्न सक्दिनँ।
हाम्रा मण्डलीका अगुवाजनहरूको लागि धेरै धन्यवाद दिन्छु, मलाई यो मौका अवसर दिनुभएको लागि। साँच्चै नै मेरो लागि यो एउटा ठुलो आशिषको कारण बनेको छ वचन तयारीमा। यी हप्ताहरूमै हामीले सुनिरहेका छौँ हाम्रा भावनाहरूमा है, हाम्रो श्रृङ्खलाहरूमा मेरो भावनाहरूमा भन्ने कुराहरू हामी सिकिरहेका छौँ। आजको विशेष हाम्रो शीर्षक छ एक्लोपना, एक्लोपना है। अनि यो सबैजना हामी एक एकजना हामी त्यो अवस्था भएर हामी गुज्रेका छौँ, हामीले त्यसको अनुभव गरेका छौँ एक्लोपना। अनि आजको वचन छ भजन सङ्ग्रह 2:6 अनि 7। अनि यो एक्लोपना भन्ने कुरा है, हामी दिन प्रतिदिन यसको तरङ्गमा हामी जिउने गर्दछौँ। हामीलाई त्यो भावना चाहिन्छ है, अनि त्यो तरङ्गमा हामी दिन प्रतिदिन जिइरहेका हुन्छौँ। तर त्यसलाई हामीले एउटा साथीको रूपमा, एउटा इम्युन, हामीसँगै जिउने एउटा एक किसिमले भन्यो भने दावा जस्तै बनाएका हुन्छौँ है यो लोनलीनेसलाई, किनभने हामी दिन प्रतिदिन यो कुराहरू भइरहेर गइरहेका हुनाको कारणले गर्दा। आज म तपाईँहरूलाई यो एक्लोपनको व्याख्या अलिकति भूमिका बाँध्न चाहन्छु। एक्लोपना चाहिँ कसरी र कहाँनिर आउने रहेछ भनेर, जब डिस्कनेक्सन भन्ने कुरा है, जब छुटिएको टुटिएको बेलामा यी भावनाहरू उत्पन्न हुँदो रहेछन्। सेपरेसन एन्जाइटी है, त्यतिखेर उत्पन्न हुने भावनाहरू। अनि यो भावनाहरू चाहिँ आउट अफ टच अङ्ग्रेजीमा भन्छ, भेट नै नसक्ने, भेटघाट हुनै गाह्रो, एक दिन सम्पर्कमा आउनै नसक्ने है, अनि त्यतिखेर हुने रहेछ। अनि अर्को चाहिँ घनिष्ठताबाट छुटिएको अवस्थामा है, एउटा घनिष्ठतामा बाँधिएर छुटिएको अवस्थामा यस्तो भावनाहरू आउँदो रहेछ। र अर्को कुरा चाहिँ आफ्नोपन नभेटाएको बेलामा हामीले यस्तो भावनाहरू हामीमा आउँदो रहेछ। अर्को चाहिँ फिलिङ अब्यान्डन है, बेवास्ता, बेवारिस अनि लथालिङ्ग छोडिएको बेलामा है, हामीले छोडिदिएको सबै बेलामा यस्तो भावनाहरू आउने गर्दो रहेछ। अनि यस्तो चाहिँ एउटा किसिमले आइसोलेसन है, एकदम एक कुनामा, अङ्ग्रेजीमा भन्दा लोनर है, एक कुनामा बस्ने, कुनैसँग घोलमेल नहुने, त्यस्तो बेलामा यी लक्षणहरू, यी भावनाहरू हाम्रो जीवनमा उत्पन्न आउने गर्दो रहेछ।
His power. He has given it to you freely because He is such a good Father. Amen? So the church wants to pray for you. I'm going to lead us, but just know that the whole church is around you, supporting you here. Lord, we are thankful for the coming year, for the coming semesters that are in your plan and in your purposes. We are grateful because you are good. You are a good Father, and you know everything that's about to happen in this year, everything that's about to happen in this new phase of life. So we lean on not on our own understanding, but we lean into you, into what you have prepared for us. Lord, we thank you because you have empowered, because you have given everything freely as a gift to our students. You have given everything they need to live a godly life. Lord, we are grateful for the godliness that they will exemplify to their friends, the godliness.
आज अर्बिङमा हाम्रो पास्टरज्यूको कुराकानी सुनेर म एकदमै उत्साहित भएको छु, एकदमै मोटिभेट भएको छु। उहाँले आफ्नो जीवनमा भएका घटनाहरू सेयर गर्नुभयो। उहाँले कतिपय अप्ठ्यारो अवस्थामा गएर प्रभुको लागि सेवकाई गर्नुभयो। उहाँले विभिन्न आफ्नो समय र परिस्थितिमा प्रभुलाई कहिले पनि छोड्नु भएन र सधैँ प्रभुलाई पहिलो स्थान दिनुभयो। उहाँबाट मैले आज धेरै कुरा सिकेको छु। वचन के भन्नु छ?
अङ्कलको लागि हामीले धेरै प्रार्थना गरेको थियौँ। परमेश्वरलाई धन्यवाद, आज उहाँ आउनुभएको छ, हामीसँग हुनुहुन्छ हाम्रो माझमा।
धन्यवाद।
धेरै खुसी लागेको छ अङ्कल।
हजुर, धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। अनि हाम्रो भेटघाट एकदम
हाम्रो भेटघाट भइरहन्छ।
फेरि हुन्छ।
उहाँ हाम्रो मण्डलीको सदस्य।
भइरहन्छ।
हामी अझै अझै उहाँबाट हामीलाई धेरै आशा छ। उहाँले जीवनमा भएका अनुभवहरू जसरी उहाँले बटुल्नु भएको छ। त्यो अनुभव यहाँ पनि अरूलाई देखाएर, आफ्नो जीवनबाट सुनाएर।
त्यस कारणले सुसमाचारको जीवन होस् होइन, हामी हरेकको सुसमाचारको जीवन भयो भने अवश्य परमेश्वरले हाम्रो जीवनबाट काम गर्नुहुन्छ। त्यही नै हो। हवस् त, धन्यवाद अनि जय मसीह, Praise the Lord.
हस्, धन्यवाद, जय मसीह। हस्।
सोल्टिनी घरमा मेरो
ल, आज बिहानको नास्तामा छोरी सुप्रियाले सुसी भन्छ के अरे, यो सुसी नास्ता बनाउँदैछ। हेर्नुहोस् है, सुसी नास्ता बनाउने कसरी चाहिँ यहाँ
मेरै तरिकाले हो, जापानिज तरिकाले होइन, यो मेरै तरिका हो।
यो जे जे मिसाएको छ यो आफ्नै तरिकाले बनाउँदैछ। ल, यो सुसी अनि यो तयार भइसकेको रोल गरेर अनि काटेपछि यस्तो हुन्छ है त। है ल, अब यता आउनु, अब यता आऊ। या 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 या, ओके, या या गर्नु, या है, गर्नु, या बाई बाई गर्नु न।
Bye bye.